परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वरले बोल्नुभएको ओरिजिनल भाषा सिक्न पाउँदा आज हामी धेरै खुसी हुनुपर्दछ। आमेन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टले हामीलाई सन्देश दिनुभएको ओरिजिनल भाषा कुन हो, यसले के भन्छ भन्ने बारेमा हामी तपाईँहरूको माझमा ल्याउँदैछौँ। त्यसकारण तपाईँहरू सबैजना युट्युबमा, जुममा, फेसबुकमा अनि अरू सामाजिक सञ्जालमा बाट हामीलाई सुनिरहनु भएकोहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ, स्वागत गर्दछौँ। जय मसीह। तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन। परमेश्वरको वचन एकदमै गहिरो छ भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ र परमेश्वरको वचन ओरिजिनल भाषामा सिक्न पाउनु पनि एउटा ठुलो मौकाको कुरा हो भनेर हामीले बुझ्नु आवश्यक छ। किनभने परमेश्वरको वचन हामीले जति गहिरिएर बुझ्न चाहन्छौँ भने उहाँले बोल्नुभएको अथवा सुरुवातीमा बोलिएको ओरिजिनल भाषा हामीले बुझ्नु आवश्यक छ। र यो भाषा बुझेन भने, जति यो भाषा बुझ्न ढिलाइ गर्यो त्यति नै हामीले परमेश्वरको वचनमा गहिरिन ढिलाइ गरेका हुन्छौँ। प्रियजनहरू, एकचोटि जिएका छौँ, एकचोटि जन्मेका छौँ, एकचोटिको लागि मात्रै हो। अब हामीले यो जीवन पाउन्जेलसम्म हामीले परमेश्वरले बोलेका कुराहरूलाई राम्रोसँग सिक्नु आवश्यक पर्दछ भन्ने मैले पनि सोचेको छु। तपाईँहरूले पनि त्यही सोच्नु भएको छ होला भन्ने लागेको छ। हामीले त्यसै सम्बन्धमा ग्रिकको क्लासहरूको कुराहरू गर्दैछौँ। ग्रिकको क्लासमा हामीले 6 अध्याय सकिसकेका छौँ। आज हामीले 7 अध्यायमा हामी जाँदैछौँ। 7 अध्याय भन्नुको मतलब हाम्रो 12औं भाग पर्दछ। अनि आज चाहिँ हामी के सिक्नेछौँ भने प्रिपोजिसन। ग्रिक भाषामा प्रिपोजिसन भनेको के हो अनि ग्रिक भाषामा प्रिपोजिसन भनेको के हो भन्ने कुराहरू हामी हेर्दछौँ। त्योभन्दा अगाडि तपाईँलाई यो प्रिपोजिसन बुझ्नको लागि तपाईँले अगाडि नै सिकेको कुराहरू पनि सिक्नु जरुरी छ। जस्तो तपाईँलाई म बताउँदछु, यो चाहिँ अलि यो ग्रिकको क्लास चाहिँ इङ्ग्लिसमा छ, नेपालीमा गर्न कोसिस गरेको अलिकति सुटेबल भएन। त्यसकारण तपाईँले बिस्तारै बिस्तारै इङ्ग्लिसको क्लासबाट तपाईँहरूले भनौँ इङ्ग्लिसबाट बुझ्ने कोसिस गर्नुहोस्। मैले सकेसम्म एकदम सजिलो पाराले लेखेको छु, बनाएको छु। र सबभन्दा पहिला हामी प्रिपोजिसन भन्ने कुराहरू हेर्दछौँ। प्रिपोजिसन हेर्नुभन्दा अगाडि त्यो प्रिपोजिसन बुझ्नको लागि आवश्यक आधारभूत सिद्धान्तहरू हामीले बुझ्न आवश्यक छ। जस्तो अब त आधारभूत सिद्धान्त के हो त भन्दाखेरि केसको बारेमा, कारणको वा कारकको बारेमा बुझ्नु आवश्यक छ। केस भन्ने बित्तिकै कारक भन्ने हुन्छ, ग्रामरमा पनि हुन्छ, नेपाली ग्रामरमा पनि हुन्छ। त्यसै कारण केस भनेर भनिन्छ, यहाँ ग्रामेटिकल केस भनेर भनिएको छ। तपाईँले देख्नुभएको होला। हामी सँगै पढ्नेछौँ। आउनुहोस्, तपाईँहरू जतिजना सक्नुहुन्छ हामी सँगै पढ्नेछौँ। तपाईँहरू जतिजनालाई इन्ट्रेस्ट लागेको होस् भनेर हामी प्रार्थना गरिरहेछौँ। यहाँ भनिएको छ, there are grammatical cases used in various languages to indicate the role of a noun or pronoun in a sentence. Here is a breakdown. भनेको मतलब के भने ग्रामेटिकल केसमा तपाईँले धेरै ल्याङ्ग्वेज, धेरै भाषाहरूमा ग्रामेटिकल केस हुँदछ, त्यहाँ कारक भन्ने शब्द हुँदछ ग्रामरमा। त्यसले के जनाउँछ त भन्दाखेरि indicate the role of a noun or pronoun. Noun र प्रोनाउनको हेर्नुहोस् है ध्यान दिएर, नाउन र प्रोनाउनको भनेको के हो त भन्दाखेरि नाम र सर्वनामको भूमिका के छ भनेर देखाउँदछ। नाम र सर्वनामको भूमिका के छ भनेर देखाउँदछ केले त भन्दा केसले, कारकले। केमा? सेन्टेन्समा। जस्तो कारक चाहिँ हामीले कति प्रकारका genitive case, dative case, accusative case भनेर हामी जस्तै भनेका पढेका थियौँ, त्यही कुरालाई म अलिकति फेरि दोहोऱ्याउने प्रयत्न गरेको छु। सबभन्दा पहिला हामीले ग्रिक भाषामा प्रिपोजिसनको कुरा गर्दै गर्दा, अहिले प्रिपोजिसन तपाईँलाई उदाहरण दिएर म सम्झाउँछु है त, परिभाषाभन्दा उदाहरणबाट बढी छिटो सम्झिने कुरा हुन्छ ग्रामरमा। हेर्नुहोस्, सो त्योभन्दा पहिला जेनेटिभ केस भनेको के हो भनेर बुझौँ। यो चाहिँ तपाईँले यति छोटो मैले परिभाषा दिएको छु, तपाईँले याद गर्नुपर्छ है यो चाहिँ, किनभने तपाईँले बाइबल पढ्दै गर्दा कुनै पनि तपाईँले देख्नुभयो भनेदेखि शब्द देख्नुभयो भनेदेखि तपाईँले त्यो कुन केसमा छ भनेर त्यो हेर्नुपर्ने हुन्छ, कुन केसमा लेखिएको छ त यो। अब हेर्नुहोस् है, तपाईँ जति वचन गहिरिन चाहनुहुन्छ त्यो त्यति एकदम गहिराइमा छ है त। जेनेटिभ केसमा कुनै चिज लेखेको देख्नुभयो भने, जेनेटिभ केसमा कुनै पनि चिज लेखेको देख्नुभयो भने त्यसले के अर्थ दिन्छ त भन्दा it shows possession or relationship. कुनै पनि सेन्टेन्समा जेनेटिभ केसमा लेखेको देख्नुभयो भने त्यसको केस हेर्दै जाँदा जेनेटिभ रहेछ भने त्यसले चाहिँ के जनाउँछ त भन्दाखेरि त्यो नाउन अथवा प्रोनाउनको सम्पत्ति अथवा सम्बन्ध। ल हेर्नुहोस् है, सम्पत्ति अथवा सम्बन्ध तपाईँले विचार गर्नुहोस्। सम्पत्ति अथवा यो पोसेसन भनेको के हो? उसको आफ्नो चिज होइन, सम्बन्ध रिलेसनसिप आफ्नो होइन, सम्पत्ति अथवा सम्बन्ध रहेछ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो उदाहरण दिन्छु, तलतिर लेखेको छ हेर्नुहोस् है, जोन्स बुक भनेको के हो त? जोनको किताब भनौँ नि यहाँ, यस्तै उदाहरणको लागि जोनको किताब भनेपछि यहाँ के जनायो त भन्दाखेरि जोन र किताबसँग कस्तो सम्बन्ध रहेछ हेर्नुहोस् है, कस्तो सम्बन्ध छ? अपनत्वको सम्बन्ध छ। जोन्स बुक भनेपछि जोनको किताब भनेपछि के जनायो त? त्यसमा के रहेछ? अपनत्व छ, आफ्नो रहेछ। अब त्यसमा अर्को के पनि जनायो? पोसेसन। पोसेसन भनेको के त भन्दाखेरि जोनले त्यो उसको किताब किनेको रहेछ। पोसेसन भनेको आफ्नो सम्पत्ति बनाएको रहेछ। त्यसकारण कुनै पनि ठाउँमा तपाईँले प्रायः जसो है ठाउँमा जेनेटिभ केसमा कुनै पनि बाइबलमा पढ्दा जेनेटिभ केसमा लेखेको देख्नुभयो भने तपाईँले विचार गर्नुहोस् कि नेपाली भाषामा त्यसको अर्थ जेसुकै लागे तापनि, इङ्ग्लिस भाषामा त्यसको अर्थ जेसुकै लागे तापनि, तर त्यो चाहिँ ओरिजिनल भाषामा त्यो चाहिँ पोसेसन र रिलेसनसिप रहेछ भन्ने बुझ्नु पर्यो बाइबल स्कलरले, बाइबल विद्वानले। यो कुरा न त नेपाली बाइबलमा नै व्याख्या गरिएको हुन्छ, न त इङ्ग्लिस बाइबलमा नै व्याख्या गरिएको हुन्छ। यसको भित्री कुरा रहस्य थाहा पाउनको लागि तपाईँले यो ग्रिक ग्रामर जानेको हुनुपर्छ र त्यो ग्रिक ग्रामर जानिसकेपछि तपाईँले त्यहाँ हेर्न तपाईँको आँखा खोलेको हुनुपर्छ कि यो चाहिँ कुन केसमा लेखेको छ। बुझ्दै हुनुहुन्छ कि होइन? अहिले तपाईँलाई म फेरि अर्को उदाहरण देखाउँछु। अब हामी तलतिर जाउँ। अब डेटिभ केस, डेटिभ केसले चाहिँ के जनाउँछ त भन्दाखेरि dative case indicates the indirect object. अब इन्डाइरेक्ट अब्जेक्ट भनेको के हो है त? हेर्नुहोस् है, यो अब नबुझ्नेले बुझ्ने कोसिस गर्नुहोस् है, एकदम फाइदाजनक छ। डेटिभ केस भनेको it indicates the indirect object भन्नुको मतलब के हो त भन्दा the recipient of an action भनेको मतलब कुनै पनि कार्यलाई प्राप्त गर्ने व्यक्ति को त त्यो भन्दा नाउन अथवा सर्वनाम हुन्छ। कुनै चिज प्राप्त गर्ने छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि डेटिभ केस हुन्छ। अब उदाहरणको लागि she gave him a gift, she gave him a gift. उनले, यसको अर्थ के हो त भन्दा उनले उसलाई इनाम दिइन्। अब यहाँ हेर्नुहोस् है, कसले इनाम प्राप्त गर्यो? हिम अथवा उसले इनाम प्राप्त गर्यो, त्यहाँ हिम is the recipient. त्यस कारणले गर्दा यो चाहिँ डेटिभ केस भयो। जस्तो उदाहरणको लागि मैले तपाईँलाई यो देखाएँ, this is my cup भन्यो भने कुन केस भयो त भन्दाखेरि जेनेटिभ केस भयो, किनभने मेरो भन्ने भने नि त मैले रिलेसन। अनि मैले के भने त भन्दाखेरि Sharon gave me water भन्यो भने के हुन्छ त भन्दाखेरि म के भएँ त भन्दाखेरि डेटिभ केस भएँ, किनभने प्राप्त गर्ने व्यक्ति म हुँ, त्यो स्यारोनले ल्याएर दिएको। आमेन। ओके, ऊ त किचनमा बसेको छ अब यो क्लास लिँदै, अनि हामी चाहिँ यता बेडरुममा छौँ, अनि उसले ल्याएर पानी मलाई दिएको छ। त्यसकारण I received the water, I receive the water. Who receive the water? I. त्यसकारण who receive the water? I receive the water. त्यसकारण आई के हो त भन्दाखेरि डेटिभ केस हो। ओके, फेरि पनि तपाईँले याद गर्नुहोस् है, यो एकदम फर्मुला एकदम याद गर्नुहोस्, किनभने जेनेटिभ केस भनेपछि के आयो त?
This is my cup भन्यो भनेदेखि त्यो चाहिँ कुन केसमा लेखेको रहेछ? जेनेटिभ केसमा। किन जेनेटिभ केसमा? किनभने त्यो पोसेसन अथवा सम्पत्ति र रिलेसनसिप, सम्बन्ध रहेछ कप र मेरो बिचमा, त्यसकारण जेनेटिभ केस भयो। ओके, डेटिभ केस भनेको के हो त भन्दाखेरि इन्डाइरेक्ट अब्जेक्ट। इन्डाइरेक्ट अब्जेक्ट के भयो त भन्दा रिसिपिएन्ट, कसले प्राप्त गर्यो, कसले प्राप्त गर्यो? मैले प्राप्त गरेँ। अथवा के त भन्दा स्यारोन गेभ मी वाटर भनेपछि के हो त भन्दाखेरि स्यारोनले मलाई पानी दिइन्। भन्नुको मतलब के हो त भन्दाखेरि दिने मान्छेको कुरा आफ्नो ठाउँमा छ। तपाईँ सोध्नुहुन्छ भने भनिदिइहाल्छु, कन्फ्युज नहुनुहोस्। दिने मान्छे छ भनेदेखि दिने मान्छेको सी भनेर दिने मान्छेको मात्रै कुरा गर्दा नोमिनेटिभ केस हुन्छ। हेर्नुहोस् है, त्यो अहिले यहाँ विषय छैन, तर हिजो अस्ति पढाइसकेको छ। तर रिसिभ कसले गर्दैछ त भन्दाखेरि रिसिभ गर्ने चाहिँ के हुन्छ? डेटिभ केस हुन्छ। दिने मान्छे चाहिँ नोमिनेटिभ केस हुन्छ, लिने मान्छे चाहिँ रिसिभ गर्ने मान्छे चाहिँ के हुन्छ? डेटिभ केस हुन्छ। र केस टु केस भन्छ नि, हेर्नुहोस् है त, तपाईँले हिजो अस्ति रवि भाइले पनि भन्दै हुनुहुन्थ्यो केस टु केस, यसको अर्थ के हुन्छ त भन्दा यसको अर्थ केस टु केस हुन्छ भन्छ नि त। केस टु केस हुन्छ भनेको के हो त भन्दा यो केसमा यसको अर्थ छुट्टै हुन्छ, यो केसमा यसको अर्थ छुट्टै हुन्छ। केस भनेको फेरि हामी के बुझ्छौँ भने प्रसङ्ग पनि बुझौँ है। फेरि एउटा प्रसङ्गमा यो चिजको त्यही चिजको अर्थ छुट्टै हुन्छ, अर्को प्रसङ्गमा त्यही चिजको अर्थ छुट्टै हुन्छ। भनेको जस्तै केस टु केस फरक पर्छ नि त अर्थ भन्छौँ नि हामी भन्दा पनि। त्यसकारण genitive case, dative case. Okay, बुझ्दै हुनुहुन्छ नि यति? ओके, अब अर्को छ एक्युजेटिभ केस। एक्युजेटिभ केस चाहिँ के हो त भन्दाखेरि accusative case marks the direct object. Direct object भनेको के हो त? The thing receiving the action, the thing receiving the action भनेपछि के हो त भन्दा त्यस्तो चिज जसमाथि के भएको छ त भन्दाखेरि कार्य प्राप्त भएको छ। हेर्नुहोस् है, यहाँनिर अलिक कन्फ्युज होला नि फेरि। यो चाहिँ के हो त भन्दा अघिको चाहिँ इन्डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट भनेको जसले रिसिभ गर्यो, यो डाइरेक्ट अब्जेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि हामी सेन्टेन्स बनाउँदाखेरि हामी सब्जेक्ट भर्ब अब्जेक्ट भन्छौँ नि, हो त्यो अब्जेक्ट भनेको चाहिँ यो हो। जस्तो सी रिड the book भनेपछि के हो त भन्दा the book is the object being read. भन्नुको मतलब के भनेदेखि I drink water भनेर भन्यो भने के हुन्छ भनेदेखि पानी चाहिँ डाइरेक्ट अब्जेक्ट हुन्छ, किनभने पानीमाथि चाहिँ एक्सन लिएको छ। जस्तो सी रिड the book भनेपछि के हुन्छ, उनले चाहिँ किताब पढिन्, त्यसकारण एक्सन चाहिँ कसमाथि लिएको छ? बुकमाथि लिएको छ। बुकमाथि चाहिँ के गरिएको छ? बुकलाई चाहिँ पढिएको छ, त्यसकारण यसलाई चाहिँ एक्युजेटिभ केस भन्दछ। ओके, ल यति कुरो तिनवटा कुरा तपाईँले याद गर्नुहोस् है। फेरि पनि हेर्नुहोस्, जेनेटिभ केस भनेको के रहेछ? यसले सम्पत्ति र सम्बन्ध जनाउँछ। जस्तो जोन्स बुक अथवा जोनको किताब भनेपछि त्यहाँ के हुन्छ? जोन र किताबको बिचमा सम्बन्ध र सम्पत्तिको कुरा आयो, त्यसलाई जेनेटिभ केस भयो। डेटिभ केस भनेको चाहिँ के हो र त भन्दाखेरि यसले चाहिँ इन्डाइरेक्ट अब्जेक्ट जसले रिसिभ गर्छ। त्यस्तै एक्युजेटिभ के रहेछ त भन्दाखेरि यसले डाइरेक्ट अब्जेक्ट जुन वस्तुले रिसिभ गर्छ एक्सन। अब तपाईँलाई म उदाहरण देखाउँछु है त, फेरि अर्को उदाहरण देखाउँछु। अब बाइबल पल्टाएर देखाउँछु यो केसलाई, यसलाई कसरी हामीले हेर्ने भनेर तपाईँलाई म बाइबलबाट देखाउँछु है त। एकैछिन होल्ड गर्नुहोस्। बाइबलमा चाहिँ हामीले कसरी हेर्छौँ? ल अब हेर्नुहोस्, यो हो के हो त भन्दा इङ्ग्लिस ग्रिक बाइबल, इङ्ग्लिस र ग्रिक बाइबल। तपाईँले पछि म बताउँछु कसरी प्राप्त गर्ने। ओके, यो यहाँ इङ्ग्लिस लेखेको छ, यो चाहिँ के हो त भन्दाखेरि यूहन्नाको 1:1। यहाँ चाहिँ के भनेको छ? आदिमा परमेश्वर हुनुहुन्थ्यो, के के भन्यो नि होइन? In the beginning was the word and the word was towards God and God was the word भनौँ होइन। ओके, आदिमा के हुनुहुन्थ्यो? वचन थियो, परमेश्वर हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो भनेर भन्छ नि। हो, त्यही कुरा तपाईँले यहाँ बुझ्नुहोस्। अब यहाँनिर अब ग्रिक भाषामा हामीले हेऱ्यौँ भने हामी के खोज्दैछौँ भने, अस्ति तपाईँलाई मैले पढेर सुनाएको थिएँ ग्रिक भाषामा के त भन्दा इन आर्चे एन ओलोगस काई ओलोगस एन प्रोस्टोन्थियोन काइथियोस एन ओ लोगस भनेर मैले अस्ति तपाईँलाई ग्रिक भाषामा पढेर सुनाएको थिएँ।
हो। अब यो कुरामा आज हामी चाहिँ के भने, यो चाहिँ के भनेदेखि यसको अर्थ के हो भन्दाखेरि हेर्नुहोस् है, अब त्यहाँ इन भनेको के हो त भन्दा यसको अर्थ यहाँ इन, इन, इन भनेको इन, इन आर्चे, आर्चे भनेको के हो त भन्दाखेरि इन the beginning, आदिमा भनेर भन्छ नि। वास्तवमा आदि भनेको चाहिँ बिगिनिङ हो, तर वास्तवमा बिगिनिङ भन्दा पनि आर्चे भनेको चाहिँ तपाईँले हेर्नुहोस् है, आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग वचन थियो भने चाहिँ आदि तपाईँले बुझ्नुभयो नि। त्यो आदि भन्नेको खासमा ग्रिक भाषाको अर्थ चाहिँ ओरिजिनल हो। हेर्नुहोस् यहाँ लेखेको छ ओरिजिनल, इन the original भनेको के हो त भन्दा एकदम ओरिजिनल। ओरिजिनलमा के हुन्छ अब यहाँ हेर्नुहोस्, यहाँ ओरिजिनलको अर्थ के हो त भन्दाखेरि ओरिजिन पनि छ, चिफ भनेको एकदम मुख्य पनि छ, सोभरेन्टी भनेको शक्तिशाली पनि छ, बिगिनिङ भनेको सुरुमा पनि छ। भनेपछि यो चाहिँ के भने एज भनेको एकदम सुरुमा हो, भनेपछि ओरिजिनल भनेको एकदम ओरिजिनल, सोभरेन्टी भनेपछि त्योभन्दा अगाडि कोही थिएन, त्योभन्दा शक्तिशाली कोही थिएन, त्योभन्दा ओरिजिनल केही छैन भन्ने अर्थमा यो आर्चे भन्ने शब्द लेखियो। हेर्नुहोस् है, आर्चे। अब तपाईँलाई म के देखाउँछु भनेदेखि यहाँनिर हेर्नुहोस् त, ओरिजिनलको तलपट्टि के लेखेको छ, एन लेखेको छ, तल ड्यास लेखेको छ, डिएटी लेखेको छ। यसलाई भन्छ डेटिभ। यो कुन केसमा रहेछ? Dative case. यो डेटिभ केसले के जनाउँछ त अब यो हो, यहाँ डेटिभ लेखेको देखिसकेपछि यो आर्चे तपाईँले अब परमेश्वरको वचनलाई इन the beginning अथवा आदिमा मात्रै भनेर वचन बनाउनु भयो भने यो हेरेर तपाईँले यो ग्रिक पढिसकेपछि यतिबाट तपाईँले वचन बनाउनु भयो भने एक घन्टाभन्दा बढीको वचन यति आदिमा मात्रै हुन्छ। हेर्नुहोस्, यतिले मात्रै हुन्छ। यो चाहिँ केमा लेखिएको छ त भन्दा नाउन, यो नाउन भनेको छ, एन भनेको त कुनै चिजमा पाउनुहुन्छ, कहीँ पाउनुहुन्न। त्यसै कारण तपाईँले ग्रिक भाषामा तपाईँले यो हेर्नुभयो भने कुन केसमा लेखेको रहेछ, डेटिभ केसमा लेखेको रहेछ। अब तपाईँले वचन भन्दा के भन्नुहुन्छ त भन्दा यो डेटिभ केसमा लेखेको हुँदा, अब त्यो चाहिँ साधारण विश्वासी भए ठाउँमा यो डेटिभ केस भन्नुहुन्न, तर तपाईँले के भन्नुहुन्छ उनीहरूले बुझ्ने भाषामा भन्नुहुन्छ। तर तपाईँले यो कुरा जुन भन्दै गर्दा डेटिभ केसमा लेखेको छ र छ भनेर बुझ्दै गर्दा यहाँ डेटिभ केस छ नि, डेटिभ केसले के भनेको रहेछ त भन्दाखेरि इन्डाइरेक्ट अब्जेक्ट छ। यसको मतलब यो रिसिपिएन्ट रहेछ, रिसिपिएन्ट रहेछ भन्नुको मतलब के भनेदेखि यो चाहिँ इन आर्चे भन्ने बित्तिकै यो चाहिँ के रहेछ त भन्दा इन्डाइरेक्ट अब्जेक्टमा अथवा रिसिभ गरेको कुरा रहेछ, परमेश्वरसँगको आफ्नो चिज रहेछ। भन्नुको मतलब परमेश्वरले रिसिभ गरेको चिज रहेछ एक्सनमा। यसको मतलब परमेश्वरको चिज रहेछ यो भन्न खोजेको होइन र? भन्नुको मतलब हो त्यसरी। अब तपाईँलाई मैले उदाहरण मात्रै देखाएको, अब हामी यताबाट जाउँ। डेटिभ केस भन्ने बित्तिकै बाइबलमा यसको इम्प्लिकेसन भन्दछ प्रियजन। यसको इम्प्लिकेसन के हो त? डेटिभ केस भएको कुरा देख्ने बित्तिकै तपाईँले विचार गर्नुपर्छ कि यो चाहिँ इन्डाइरेक्ट अब्जेक्ट हो अथवा यो चाहिँ रिसिपिएन्ट हो भन्ने किसिमको कुरा तपाईँले बुझ्नुपर्छ। तर अरू पनि अर्थ हुन्छ है, फेरि तल हामी बुझ्नेछौँ, यो यतिले मात्रै भर नपर्नुहोस्, अरू पनि छ। त्यो मैले डेटिभ केसको उदाहरण देखाएँ। त्यस्तै एक्युजेटिभ केसको पनि डाइरेक्ट अब्जेक्ट हामीले त्यसरी अर्थ खोज्नुपर्छ। अब ग्रामर, ग्रिक ग्रामरबाट हामीले जब बाइबल अध्ययन गर्छौँ भने स्लो चाहिँ स्लो हुन्छ, बाइबल अध्ययन गर्न एकदमै स्लो हुन्छ। मानौ कि एकदमै अहिले मैले जुन प्रकारको यूहन्नाको वचन दिइराखेको छु, अहिले चाहिँ लगभग 60-65 भागसम्म पुगिसक्यो, तैपनि भर्खर 5 अध्याय सुरु भएको छ। त्यो चाहिँ स्लो मुभमेन्ट हो के, एकदम स्लोमा गइरहेका छौँ हामीहरू। जस्तो कि 10वटा 15वटा 20वटा पद लिएर पनि वचन दिन सकिन्छ, तर चाहिँ फास्ट मुभमेन्ट हो त्यो, त्यसबाट सबै कुराहरू आउन सक्दैन। त्यसै स्लो मुभमेन्टमा हामी गयौँ भने चाहिँ एक एक अक्षर बाई अक्षरको कुराहरू हामी आउँदछौँ। त्यसले गर्दा त्योभन्दा पनि गहिरो। अस्ति नै मैले भनेको थिएँ नि, मैले दिएको वचन चाहिँ धेरै गहिराइमा होइन, धेरै हल्का पनि होइन, बिचबाट दिएको छु भनेर। अब गहिरिनु पर्यो भने तपाईँले एउटा मात्रै शब्दलाई यो अहिले सिकेको तरिकाले व्याख्या गर्दै जानुभयो भने एउटा के भने बाइबललाई, पुरा बाइबललाई व्याख्या गर्नको लागि तपाईँलाई 3 चोटि 4 चोटि जन्मिनुपर्छ। भन्नुभन्दा कति गहिरो रहेछ। त्यस कारणले हामीले धेरैभन्दा धेरै वचन सुन्नुपर्छ। अनि उसले पनि तपाईँले 5 चोटि जन्मिँदाखेरि बल्ल बाइबलको व्याख्या गर्न तपाईँ सक्नुहुन्छ भने सुन्नुहोस् है, 500 वर्ष लाग्यो, 500 वर्ष लाग्यो प्रियजनहरू। अब तपाईँले 500 जनाबाट 500 जना चाहिँ तपाईँसँग चाहिँ एकदम गहिरो गहिरो वचन दिने मान्छे छन् र त्यसमा तपाईँले सङ्गति गर्न सुरु गर्नुभयो भने एक वर्षमा तपाईँले बाइबलको पुरा गहिरेर अध्ययन गर्नुभयो। हो, त्यसै कारण त हामीलाई मान्छे चाहिएको, त्यसै कारण हामीलाई थियोलोजन चाहिएको, त्यसै कारण त हामीले कसैको पनि खुट्टा तान्नु हुँदैन भनेको। सबैजना पढेर थियोलोजन हुनुपर्छ। र आज मैले एउटा वचन भने अथवा हामी 66 जना मान्छे छौँ भने एउटा एउटा पुस्तकको बारेमा हामीले अध्ययन गऱ्यौँ भने हामीहरूलाई कति टाइम लाग्छ र गहिरिएर बुझ्नलाई प्रियजनहरू। त्यस कारणले गर्दा कति महत्त्वपूर्ण छ परमेश्वरको वचन, जति गहिरो त्यति मिठास। अनि यहाँनिर यही कुरा बुझ्नको लागि हामीले केस बुझ्नुपर्छ। डेटिभ कुन केसमा लेखेको छ, जेनेटिभ केसमा छ, डेटिभ केसमा छ, एक्युजेटिभ केसमा छ। You have to understand, you have to see, you have to observe भनेको मतलब परमेश्वरको वचनलाई एकदमै अवलोकन गर्नुपर्छ। यी भनेको परमेश्वरको वचनलाई अवलोकन गर्ने तरिकाहरू हो। तपाईँले यसलाई बाइबल स्टडी मेथडमा लागू गर्नुपर्दछ। यिनीहरू सबै तपाईँहरूलाई जति बाइबल स्टडी मेथड सिकाएको छु त्यो एकदम हल्का पाराको हो, तर सटिक हो, तर हल्का हो। तर तपाईँ अझ गहिरिएर जानुपर्छ भने यी कुराहरूको अर्थ खोज्दै जानुपर्छ प्रियजनहरू, होइन भने हामी त्यसै हराउँछौँ। त्यसै कारणले मेरा प्रजाहरू चाहिँ केबाट नाश भएका छन् भनेर भनिएको छ नि परमेश्वरले, हो त्यो हुन्छ। त्यसकारण अब हामीले आजको कोर्स त हामीले सुरु गरेकै छैन। आज हाम्रो पढाइ के छ? प्रिपोजिसन। तर प्रिपोजिसन बुझ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्ने रहेछ? तिनवटा कुरा, genitive case, dative case, accusative case. Okay, अब बल्ल प्रिपोजिसन आयो। प्रिपोजिसनमा पनि तीन प्रकारका प्रिपोजिसन हुन्छन्। अब प्रिपोजिसन तीन प्रकारका हुन्छन् भन्दै गर्दा प्रिपोजिसन भनेको के हो भनेर हामीले बुझौँ। प्रिपोजिसन भनेको के भने नाउन अथवा सर्वनाम, नाम अथवा सर्वनामको अवस्था बताउने चिजलाई प्रिपोजिसन भन्छ। जस्तो अवस्था है, अवस्था, नाम अथवा सर्वनामको अवस्था। जस्तो उदाहरणको लागि पानीको ग्लास टेबलमाथि छ। पानीको ग्लासको अवस्था कस्तो छ? टेबलमाथि बसेको अवस्था छ। फेरि अर्को एउटा ग्लास पनि छ यहाँ। यो खाली ग्लास धागोमा झुन्ड्याइएको छ। ग्लासको अवस्था कस्तो छ? धागोमा तुर्लुङ्ग झुन्ड्याएर हल्लिरहेको अवस्था छ। एउटा ग्लास धागोमा झुन्ड्याएको छ र हल्लिराखेको अवस्था छ, झुन्डिएको अवस्था छ, ह्याङ्गिङ। अर्को चाहिँ ग्लास के छ? पानी छ, त्यसमा झुन्ड्याउन मिलेन, त्यस कारण टेबलमाथि भएको अवस्था छ। मसँग एउटा सानो ग्लास पनि छ। त्यो ग्लास चाहिँ केमा छ त भन्दा मेरो कन्तुरभित्र छ। एउटा ग्लास कन्तुरभित्र छ, घर्राभित्र छ। ल हेर्नुहोस् है, ग्लास त ग्लासै हो, तिनवटा ग्लास छ, तिन थरीको ग्लास छ। एउटा झुन्ड्याइएको छ, एउटा टेबलमाथि छ, एउटा कन्तुरभित्र छ। यसको मतलब त्यो तिनैवटा कुरालाई विचार गर्दा तिनैवटा नाउन हुन्, ग्लास ग्लास ग्लास, तिनैवटाको अवस्था तिन प्रकारको छ। भनेपछि त्यो तिन प्रकारको छ भनेर केले बुझाउँछ त भन्दा त्यो बुझाउनेलाई प्रिपोजिसन भन्छ। जस्तो प्री भनेको के हो? पोजिसन। प्री भनेको के हो त भन्दा पोजिसनको अगाडिपट्टि अथवा ग्लासको अगाडिपट्टि के अवस्था छ भनेर बताउनेलाई प्रिपोजिसन। जस्तो म कहाँ छु? म कुर्सीमा बसेको छु। मेरो पोजिसन के छ? कुर्सीमा बस्नु, कुर्सीमा मेरो पोजिसन छ। तपाईँको पोजिसन केमा छ? तपाईँको पोजिसन बेडमा छ। अथवा तपाईँको पोजिसन के छ? बाइकमा छ। तपाईँको पोजिसन के छ? यो छ भनौँ न, तपाईँको एउटा भन्नु हो, त्यसैलाई के भन्छ भने प्रिपोजिसन भन्दछ। नेपालीमा, इङ्ग्लिसमा, ग्रामरमा सबैमा प्रिपोजिसन हुन्छ प्रियजनहरू। त्यसकारणले के त भन्दाखेरि यो ग्रिकमा अझ बढी महत्त्वपूर्ण छ। अब अब के त भन्दाखेरि उसो भए प्रिपोजिसन भनेको के हो? ग्लास झुन्याइएको अवस्थामा छ, झुन्याइएको हावामा झुन्याइएको। अर्को ग्लास कहाँ छ? टेबुलमा राखिएको। अर्को ग्लास कहाँ छ? टेबुलभित्र राखिएको। यी मा, भित्र अनि यस्ता शब्दहरू छन् भनेदेखि यसलाई चाहिँ प्रिपोजिसन भन्दछ। त्यस्तै गरिकन अब हामीले बुझ्यौँ ग्रिक भाषामा तीन प्रकारका प्रिपोजिसनहरू हुन्छन्। फेरि पनि सुन्नुहोस् है, ग्रिक भाषामा तीन प्रकारका प्रिपोजिसनहरू हुन्छन्। एउटा प्रिपोजिसनलाई भन्छ वान केस प्रिपोजिसन, अर्कोलाई भन्छ टु केस प्रिपोजिसन, हेर्नुहोस् यहाँ छ टु केस प्रिपोजिसन, अर्कोलाई भन्छ थ्री केस प्रिपोजिसन। यो थ्री केस प्रिपोजिसन ल हेर्नुहोस् है, अब सजिलो छ नि कण्ठ गर्न, होइन? ओके, अब वान केस प्रिपोजिसनमा पनि हामीले के त भन्दाखेरि जेनेटिभ केसमा वान केस प्रिपोजिसन, डेटिभ केसमा वान केस प्रिपोजिसन, एक्युजेटिभ केसमा वान केस प्रिपोजिसनको भिन्न भिन्नै अर्थ हुन्छ। हेर्नुहोस् है, यो कुरा त्यही लेखेको छ। ल यहाँ पढौँ, सबैले मिलेर पढौँ, देखिरहनु भएको होला। One case prepositions. In ancient Greek, prepositions typically govern one of the three cases: genitive, dative, or accusative. Some prepositions constantly take only one case, meaning they always require nouns or pronouns in their specific grammatical forms. भन्नुको मतलब के भनेदेखि एन्सियन्ट ग्रिकमा के हुन्छ भनेदेखि जुन प्रकारको वान केस प्रिपोजिसन हुन्छ, वान केस प्रिपोजिसन चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ जेनेटिभ, डेटिभ अर एक्युजेटिभ केसको अनुसारले हुन्छ। जस्तो त्यहाँ चाहिँ स्पेसिफिक मिनिङ त्यसले दिन्छ। जस्तो यहाँ उदाहरणबाट म तपाईँलाई सम्झाउँछु। Here are few examples of one case prepositions. One case प्रिपोजिसनको तपाईँलाई म चाहिँ के भने उदाहरण दिन लागेको छु। इन इप्सिलोन, अनि यो चाहिँ के हो त, यो इप्सिलोन अनि त्यो चाहिँ के हो, नु, Epsilon नु।
No.
ओके, इन भनिसकेपछि यहाँ के छ त भन्दाखेरि इन भन्ने बित्तिकै always takes the dative case. तपाईँले जहाँसुकै इन the beginning देख्नुभयो नि डेटिभ केस आइहाल्छ। इन भनेपछि डेटिभ केस आइहाल्छ। जस्तो उदाहरणको लागि इन ताउ ओइको, इन ताउ ओइको भनेपछि इन the house भन्यो। इन the house भनेपछि के बुझायो त यसले? इन the house भनेपछि के बुझायो? डेटिभ केस भएको हुनाले के बुझायो त भन्दा अब यो तपाईँले वालमा लेखेर राख्नुपर्ने कुरा हेर्नु पर्यो। डेटिभ केसले के भन्छ? The recipient of an action. The recipient of an action भनेपछि के हो त भन्दाखेरि यहाँनिर हामीले बुझौँ, इन the house भनिसकेपछि चाहिँ के हो त भन्दा कोही पनि मान्छेले त्यो हाउस अथवा घर प्राप्त गरेको कुराहरू बुझ्नुपर्दछ। बुझ्नुभयो नि त? इन the house भनेपछि के हो? घर प्राप्त भयो, घर प्राप्त भयो। रिसिपिएन्ट भनेपछि घरले मान्छे प्राप्त गर्यो अथवा मान्छेले घर प्राप्त गर्यो। प्राप्त गर्ने कुराहरू, रिसिपिएन्ट, रिसिभ गर्ने कुराहरू। इन the house भनिसकेपछि तपाईँले for example I am in the house भनिसकेपछि के हुन्छ? घरले तपाईँलाई प्राप्त गर्यो अथवा तपाईँले घरलाई प्राप्त गरेको रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। त्यहाँ अरू कुरा नलेखे पनि भयो अब। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा always takes the dative case. तपाईँले यसमा उदाहरण बुझ्नुभयो। अब अर्को इन्टु, इन्टु चाहिँ के हो त भन्दा इस भन्छ। इस भनेको into. Always takes the accusative case. Accusative केसले के देखाउँछ? ल एक्युजेटिभ केसले के देखाउँछ? यहाँ हामीले हेरेका छौँ एक्युजेटिभ केसले डाइरेक्ट अब्जेक्ट देखाउँछ। Direct object, direct object, the thing receiving the action. चिजले चाहिँ के गर्छ त भन्दा एक्सनलाई लिन्छ। अब यहाँ चाहिँ always takes the accusative case केले? इस अथवा इन्टु। इन्टुले के गर्छ? यहाँ इस तन, इस तन भावन, इस तन भावन, भावन भनेको के हो? इस तन भावन, इस तन नावन, इस तन नावन। म पनि कन्फ्युज हुन्छु है टाइम टाइममा। इस तन नावन, नावन भनेको के हो त भन्दाखेरि टेम्पल, टेम्पल, यहाँ टेम्पल लेखेको छ, इन्टु the temple. इस भनेको के हो? इन्टु तन भनेको the, non भनेको टेम्पल, इन इस तन नावन, नावन भनेपछि के हो त भन्दा into the temple. Into the temple भनिसकेपछि अब यसको अर्थ खोज्नुहोस् है तपाईँले, फेरि यहाँनिर तपाईँले दिमाग लगाउनु पर्नेछ। यसको अर्थ के हो भने इन्टु the temple भनिसकेपछि temple is the thing that is receiving something, अथवा टेम्पल भनेको मन्दिर भनेको यस्तो चिज हो जसले चाहिँ कुनै चिज लिइराखेको छ, मान्छेले ल्याएको छैन। यहाँ मन्दिरमा चाहिँ एक्सन भइरहेछ, मन्दिरमा चाहिँ के भइरहेछ? एक्सन भइरहेछ। के एक्सन भइरहेछ? पूजा गर्ने काम भइरहेछ। एक्सन भनेको के हो? काम। त्यसकारण इन्टु the temple भनेपछि के हो त यसले बताएको? मन्दिरमा चाहिँ पूजा गर्ने काम अथवा केही काम भइरहेछ। किन केही काम भइरहेछ? यहाँ त त्यो त व्याख्या त छैन। किन व्याख्या छैन भन्दैमा हामीले किन त्यसको त्यसरी व्याख्या दिनु पर्यो त भन्दा किनभने यो चाहिँ इस तन भावन भनेर लेखिएको चिजलाई चाहिँ केमा, कुन केसमा देखाएको छ भने एक्विजेटिभ केसमा देखाएको छ। तर तपाईँले यो एक्विजेटिभ केस हो कि यसो हेर्दा डेटिभ जस्तो पनि लाग्छ, यसो हेर्दा जेनेटिभ जस्तो पनि लाग्छ भने अब तपाईँले के गर्ने? अघि मैले, हामी त बाइबल पढ्ने हो नि त होइन, अघि मैले भनेको जस्तो यो कुन केसमा लेखेको छ भनेर तपाईँले हेरेर, त्यो अघि मैले देखाएको थिएँ नि त, अनि त्यो कुन केसमा लेखेको छ भनेर हेरेर अनि तपाईँले अर्थ त्यसरी लगाउन सक्नुहुन्छ, व्याख्या दिन सक्नुहुन्छ, वचन प्रचार गर्न सक्नुहुन्छ। क्लियर? भित्र रहस्यको कुराहरू तपाईँले यसरी खोतल्न सकिन्छ ग्रिक भाषाबाट। ओके, यो चाहिँ भयो के त भन्दा एक्विजेटिभ केसको अर्थ। अर्को छ एक। एक भनेको के हो त? Out of. एक भनेको आउट अफ भनौँ। ओके, एकले चाहिँ के गर्छ? Always takes the genitive case. एकले चाहिँ के गर्छ त भन्दा आउट अफ भन्ने अर्थ हुन्छ। एकले चाहिँ के गर्छ त भन्दा जहिले पनि जेनेटिभ केसको अर्थ दिन्छ। अब जेनेटिभ केस भनेको के हो? यो चाहिँ याद गरिरहनुपर्छ है तपाईँले। याद हुँदैन भने यो ग्रिकको नोटबुक यस्तै पहेँलो लगाएर के के लगाएर तपाईँले चाहिँ राखी छोड्नुपर्छ। बाइबल पढ्ने बेलामा ग्रिक पनि पट्ट पल्टाउने, यसको के रहेछ केसको भनेर टक्कै हेरिहाल्ने। ओके, अनि मेरो पनि यहाँ ग्रिकको बुकहरू छ, म पनि यसको के अर्थ रहेछ भनेर बुक पल्टाएर हेरिहाल्छु प्रियजनहरू। अब आउँ हामी एक। एकको चाहिँ के भाषामा के केसमा लेखेको हुन्छ प्रायः जसो भने अलवेज भन्छ, अझ सधैँ केमा लेखेको हुन्छ? Genitive case. अब जेनेटिभ केस भनेको चाहिँ के हो त? हेर्नुहोस् है त, यहाँ एक तेस थोलेओस, ओ एक तेस थोलेओस भने थोलेओस भनेको के हो? थो पनि होइन, पो, यो पोलेओस, ओ एक तेस पोलोस, पोलेओस, पोलेओस पाई भन्छ यसलाई, पाई भन्छ, मैले थो भने तर पी हो त्यो। एक थेस पोलोस भनेको के? Out of the city, out of the city भनेपछि के? पोलोस भनेको के रहेछ? सिटी। जस्तो हामीहरू पोलिटियन भन्छौँ अथवा के भन्छौँ भने मेट्रोपोलिटान भन्छौँ, यी सबै हामी मेट्रोपोलिटान अथवा चाहिँ के भनेदेखि काठमाडौँ मेट्रोपोलिटान भन्छौँ नि, चितवन भरतपुर मेट्रोपोलिटान भन्छौँ नि। पोलिटान केबाट आयो त भन्दाखेरि पोलियोस भन्ने शब्दबाट आयो, त्यो भने ग्रिक भाषा हो। धेरै जसो ग्रिक भाषाबाट आएका शब्दहरू हामी भनिराखेका हुन्छौँ, अर्थ थाहा छैन। तर त्यसैले गर्दा एक थेस पोलियोस भनेको के हो? Out of the city. Out of the city भनेको के हो त? यो कुन केसमा लेखेको छ त भन्दा यसको अर्थ के हो भनेर हेर्दै जाँदा हेर्नको लागि केस हेर्नुपर्छ। तर अहिले केस पढाउँदाखेरि त मैले केसको कुरा गर्छु, केस र प्रिपोजिसन पढाउँदाखेरि, अरू कुरा जस्तो भर्बहरू पढाउँदाखेरि फेरि त्यसको अर्थहरू खोल्नुपर्छ, सबैलाई कम्बाइन गरेर हेर्नुपर्छ। हेर्नुहोस् है, अब त्यसलाई चाहिँ के भनेदेखि उसो भए त भन्दाखेरि आउट अफ सिटी भनेपछि जेनेटिभ केसमा हुन्छ। जेनेटिभ केस भनेपछि आउट अफ the city भनेको अर्थ के हो त? जेनेटिभ केस हो भने भन्दाखेरि जेनेटिभ केसमा के हुन्छ? यहाँ माथि हेर्दाखेरि जेनेटिभ केसमा पोजेसन र रिलेसनसिप हुन्छ, जस्तो जोन्स बुक भने जस्तै प्रियजनहरू। अब यहाँनिर आएर हामीले आउट अफ the city एक थेस पोलियोस भन्ने बित्तिकै त्यो सिटी चाहिँ सिटीसँग मेरो सम्बन्ध नजिकको छ, त्यो सिटी चाहिँ मेरो हो भन्ने अर्थमा हो यो।
यो चाहिँ के भनेदेखि तपाईँ चाहिँ के भने एक थेस पोलोस भनेर भन्नुभयो भने चाहिँ तपाईँ नेपालमा बसेर चाहिँ के भनेदेखि क्यालिफोर्नियाको सिटीलाई भनेको जस्तो होइन। यो चाहिँ के भने नेपालको कुन ठाउँमा तपाईँ बस्नुभएको छ, आउट अफ the city भनेर भन्नुहुन्छ, एक थेस पोलियोस भनेर भन्नुहुन्छ भने त्यो चाहिँ सिटी तपाईँकै हो, त्यो चाहिँ सिटी, त्यो सिटीको तपाईँ बासिन्दा हो, त्यो सिटीसँग तपाईँको सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ अथवा नराम्रो सम्बन्ध होला, के होला हो, त्यसलाई चाहिँ के भनेदेखि हामीले अर्थ लगाउनुपर्छ। के को आधारमा त भन्दा यो सिटी भनेर मात्रै भन्न, आउट अफ the city भनेको यो सिटी मात्रै भनेर पनि भन्न सकिन्छ, तर यो चाहिँ जेनेटिभ केसमा लेखिदिएपछि त्यसमा रिलेसन र पोसेसनको कुरा, त्यो आफ्नो र अपनत्व र सम्बन्धको कुरा जोडिन्छ। यो ओके, अब तल हेरौँ। These prepositions help indicate directions, locations or movement in the Greek sentence. यी चिजहरूले, यी सेन्टेन्स, यी ग्रिक यी प्रिपोजिसनहरूले के गर्छ त भन्दाखेरि तपाईँलाई डिरेक्सन दिन सहायता गर्छ, लोकेसनको बारेमा, डिरेक्सन भनेको कुन दिशातिर कतातिर हो भन्ने कुराहरू देखाउन सहायता गर्छ, लोकेसन भनेको कुन ठाउँमा भन्ने कुराहरू देखाउन सहायता गर्छ, मुभमेन्ट भनेको कतातिर जाँदैछ भन्ने कुराहरू पनि बताउन सहायता गर्छ। जस्तो यी सबै कुराहरू तपाईँले हेर्नुहोस्, यो के छ त भन्दाखेरि आना भनेर भनिएको छ, यो एक्युजेटिभ केसमा छ। यस्तै अप भन्ने हुन्छ, एमङ भन्ने हुन्छ, बिट्विन भन्ने हुन्छ। त्यस्तै गरी आन्टी भन्ने छ, त्यसको जेनेटिभ केसमा छ, अपोजिट भन्ने हुन्छ, इनस्टेड अफ भन्ने हुन्छ। त्यसको अर्थ इस भन्ने हुन्छ, एक्युजेटिभ केसमा छ भने इन्टु, टु, इन भन्ने अर्थमा हुन्छ। ओके, बुझ्नुभयो नि त कुरा। ओके, आजलाई यति राखौँ है त, धेरै तपाईँलाई अलि अप्ठ्यारो पर्छ होला। अब सम्झौँ, बरु एकैछिन सम्झौँ। ओके, आज हामीले के कुरा गऱ्यौँ? प्रिपोजिसनको छलफल गऱ्यौँ। प्रिपोजिसनको छलफल गर्नुभन्दा पहिला हामीले के को छलफल गऱ्यौँ त भन्दा केसको छलफल गऱ्यौँ। किन केसको बारेमा छलफल गर्ने त भन्दा प्रिपोजिसनको अर्थ खुलाउनको लागि हामीलाई केसको सहायता चाहिन्छ। अर्थात् कुन केसमा त्यो शब्द आएको छ त्यो केस अनुसारको अर्थ हुन्छ। त्यसैले हामीले तीनवटा केसको बारेमा हेरौँ, मुख्य गरेर यही केसहरू चाहिँ प्रिपोजिसनमा लागू हुन्छ। पहिलो कुरा जेनेटिभ केस। जेनेटिभ केसले के भन्छ त भन्दा यसले पोसेसन र रिलेसनसिपको कुरा गर्छ, जस्तो जोन्स बुक अथवा यूहन्नाको किताब भनेको जस्तो। जस्तो अर्को डेटिभ केसले के भन्छ? Indirect object. Indirect object भनेको the person who receive the action, र त्यो व्यक्ति जसले क्रियाकलापलाई रिसिभ गर्छ त्यसलाई चाहिँ के भन्छ? डेटिभ केस भन्छ। जस्तो she gave him a book, उनले चाहिँ उनलाई किताब दिइन्, पाउने व्यक्ति चाहिँ ऊ भएको हुनाले यो चाहिँ डेटिभ केस भयो, ऊ भन्ने चाहिँ डेटिभ केसमा लेखिएको कुरा भयो। त्यस्तै गरिकन एक्युजेट भनेको के हो त भन्दाखेरि डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट भनेको त्यस्तो चिज, त्यस्तो thing that receive the action, अथवा त्यस्तो वस्तु जसले के गर्छ, एक्सनलाई रिसिभ गर्छ। जस्तो she read the book, तिनले किताब पढिन्, पढिने को हो? किताब हो। के हो किताब? चिज हो। त्यसकारण त्यो the book के हो त भन्दा एक्युजेटिभ केस हो। अब हामीले प्रिपोजिसनमा त्यसपछि हामी इन्ट्री गऱ्यौँ। प्रिपोजिसनमा इन्ट्री गर्दाखेरि हामीले प्रिपोजिसनको बारेमा हेऱ्यौँ। प्रिपोजिसन भनेको के हो त भन्दा नाउन अथवा प्रोनाउन, नाम अथवा सर्वनामको पोजिसनको बारेमा बताउने कुरा सानो शब्द हुन्छ, त्यसलाई चाहिँ प्रिपोजिसन भन्छ। जस्तो मा, माथि, तल, मुनतिर, भित्र, बाहिर आदि आदि। इङ्ग्लिसमा पनि त्यही हो, नेपालीमा पनि त्यही हो, ग्रिकमा पनि त्यही हो। प्रियजन हो, ती सबै प्रिपोजिसन हुन्। अब ग्रिकमा जाउँ हामी। ग्रिकमा प्रिपोजिसन तीन प्रकारको हुन्छ, तीन प्रकारको। एउटा वान केस प्रिपोजिसन, अर्को टु केस प्रिपोजिसन, अर्को थ्री केस प्रिपोजिसन। ओके, यहाँसम्म कन्ठै भयो तपाईँहरूलाई। वान केस प्रिपोजिसनको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। वान केस प्रिपोजिसन भनेको कस्तो हुन्छ त भन्दाखेरि जेनेटिभ, डेटिभ र एक्युजेटिभ केस यी तिनैवटामा हुन्छ, तिनैवटा यसमा हुन्छ। जस्तो कि वान केस प्रिपोजिसनमा हामीले हेर्दाखेरि के हुन्छ, इन भनेको छ भने यो जहिले पनि वान केस प्रिपोजिसन हुन्छ डेटिभ केसमा। जस्तो इस भनेको छ भने पनि वान केस प्रिपोजिसन हुन्छ एक्युजेटिभ केसमा।
एक भनेको छ भने पनि वान केस प्रिपोजिसन हुन्छ, केमा? जेनेटिभ केसमा। बस यति कुरा तपाईँले कण्ठ गर्नुपर्नेछ। अनि यहाँ तल उदाहरणहरू, अरू उदाहरणहरू दिएको छ। अर्को हप्तामा हामी टु केस प्रिपोजिसन हेर्नेछौँ। यहाँसम्म तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। हुन्छ, आजको क्लास, आजको छलफल हामी यहाँसम्म मात्रै राख्नेछौँ, किनभने अर्को हप्ता हामी फेरि हेर्ने नै छौँ। किन तभन्दा छिटो छिटो गऱ्यो भने अलिक गाह्रो पर्छ होला, त्यस कारणले हामी अब अलिकति विचार गरेर जानेछौँ। हुन्छ, आशा छ तपाईँले यो कुरा बुझ्नुभएको छ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। You all are welcome to ask any question you want to ask. केही छ नबुझेको केही छ? ओके, छैन भने म यो तपाईँलाई इमेलमा पठाइदिइहाल्छु, अथवा पाइसक्नु पनि भयो होला, इमेलमा पठाइदिन्छु। तर तपाईँ एउटा विचार के गर्नु भने, तपाईँलाई मैले अहिले इमेलमा पठाइदिएँ भने के सम्भावना हुन्छ भने भोलि मैले फेरि यसलाई अध्ययन गर्छु के, अध्ययन गर्दै जाँदाखेरि मैले यसमा केही थपी पनि हाल्न सक्छु अध्ययन, किनभने तपाईँले भन्दा बढी मैले अध्ययन गर्नु परेको छ नि त। अनि यसमा मैले अब यसमा यति थप्दा अलि सुविधा हुन्छ बुझ्न भन्ने मलाई लाग्यो भने म अलिकति थपिदिइहाल्छु अलिक क्लियर गर्नको लागि। अनि त्यो चाहिँ तपाईँले फेरि लास्टमा पाउनुभयो भने झन् थपेको कुराहरू पनि पाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ। अझै पनि तपाईँले लिनुहुन्छ, तपाईँलाई म पठाइदिन्छु पढ्दै गर्नलाई। हुन्छ, कुनै चिज तपाईँले प्रश्न छ भने सोध्न सक्नुहुन्छ, छैन भने तपाईँलाई कस्तो अनुभव भयो यो ग्रिक सुन्दै गर्दा त्यो अनुभव चाहिँ सुनाउन सक्नुहुन्छ। तपाईँसँग प्रश्न छैन भने अनुभव सुनाउन सक्नुहुन्छ, तपाईँको अनुभव सुझावको कुराहरू भन्न सक्नुहुन्छ। हामी सुन्न चाहन्छौँ र इम्प्रुभ गर्न चाहन्छौँ। जसरी होस् तपाईँलाई हामी इम्प्रुभ गरेर उचाल्न चाहन्छौँ, हाम्रो उद्देश्य त्यति छ। ल भन्नुहोस्, तपाईँको कुरा के छ? ओके, केही पनि छैन भने हामी अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्न हाम्रो आरपी गुरुबा हुनुहुन्छ त लाइनमा, त्यो नाम छ छ? ओके, उहाँ आउनुहुन्न भनेदेखि ल अब चाहिँ अन्तिम प्रार्थना गर्नलाई म आफै गर्न लागेको छु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। केही प्रार्थनाको विषय छ भने सेयर गर्नुहोस्। सायद तपाईँहरू सबैजना निदाइरहनु भएको होला जस्तो लाग्छ, किनभने नाम मात्रै देखाएको छु, मान्छे देखाएको छैन। प्रार्थनाको विषय पनि छैन होला जस्तो लाग्छ। गुड,
हामी यहाँ छौँ तर मैले त इङ्ग्लिस त्यस्तो धेरै बुझ्दिनँ, एउटा दुइटा मात्र बुझ्ने हो। अनि मलाई त बुझौँ भनेर प्रार्थना गरिदिनु होला। धन्यवाद, सबैले राम्रोसँग सिकाउनु भयो। त्यस्तो धेरै बुझिँदैन, अब त्यो सिकाउँदाखेरि।
आमेन आमेन। तपाईँ त हिब्रू बुझ्नु भएको होला नि त, इजरायलमा बसेको मान्छे हिब्रू बुझ्नु भएको छ। भोलि पर्सि हिब्रू पढाउँदा तपाईँले पढाउनु पर्छ है।
हिब्रू त बुझ्छु अलिअलि।
ओके ओके, ल ल ल, तपाईँलाई मैले बुखर तोप भन्यो भने के भन्नुहुन्छ त?
बिहानको नमस्कार भन्छु। बोकेर त हो, बोकेर त।
ल ल, भोलि पर्सि हिब्रूमा भन्दाखेरि चाहिँ तपाईँसँग कुरा मिल्ने रहेछ। ल हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अनि निरु बहिनीले म इङ्ग्लिस पनि जान्दिनँ, केही पनि जान्दिनँ, ग्रिक अब पढाउनु त पढाउनु भयो, बुझेको छैन, बुझ्न सकोस् भन्नुभयो, तर उहाँले त हिब्रू जानिसकेको रहेछ। यसको मतलब भाषा सिक्नलाई इङ्ग्लिस जान्नै पर्छ भन्ने छैन। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, बोल्दै बोल्दै जाँदा हुन्छ। ओके ओके, हुन्छ।
आशा सिकाइ भने हो नि, सिकाइदिन्छु भनेर आज कता कता भाग्यो नि यो, नत्र यसले सिकाइदिन्छु।
ल ठिक छ, केही छैन, अर्को हप्ता भेटौँला न। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। तैपनि तपाईँहरू नबुझे पनि बसिदिनु भयो, उत्साह भइराखेको हुन्छ। ठिक छ, तपाईँहरूले बुझ्न सक्नुभएको होस् भनेर हामी एकदम ठुलो हाम्रो कामना छ। हुन्छ, यो अर्काको भाषा हो, तर पनि प्रभु परमेश्वरको वचन बुझ्नलाई यो भाषा सिक्न अत्यन्तै आवश्यक छ। आवश्यक मात्र होइन, अत्यन्तै आवश्यक छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज जति पनि ग्रिकका क्लासहरू भए, वचनहरू भए, यी सबै कुराहरूबाट तपाईँ परमेश्वरको भित्रका रहस्यका कुराहरू बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, हामीले धेरै भइसक्यो प्रभु लिटो र दुध पिएर आएको प्रभु, अब हामी केही ठोस पदार्थतिर लागेका छौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको ठोस कुराहरू बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्, त्यो समझ शक्ति हामीलाई दिनुहोस् परमेश्वर। प्रभु, मानिसहरूले आफ्नो धर्मशास्त्रको ओरिजिनल भाषा सिकेर परमेश्वर पिता अनि त्यसको अर्थ लगाउन सक्ने भएका छन् अरू धर्मशास्त्रीहरूले। प्रभु हामीहरू पनि प्रभु तपाईँ परमेश्वरले को भाषा जुन प्रकारको वचन छ त्यो वचनबाटको ओरिजिनल भाषालाई बुझेर प्रभु हामीले पनि त्यसको अर्थहरू बुझ्न सकौँ, त्यसको गहिरो अर्थमा हामी पुग्न सकौँ। प्रभु हामी सबैलाई त परमेश्वर त्यो बुझ्न सक्ने समझ शक्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, त्यति मात्र होइन प्रभु, हामी ती सबै कुरा अरूलाई पनि बुझाउन सकौँ भनेर बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु, जसरी बच्चाले लिटो खाइराखेको बच्चाले मकै भटमास खायो भने कस्तो झाडा पखाला लाग्छ परमेश्वर पिता, त्यस्तै गरिकन हामीहरू जहिले पनि प्रभु बिस्कुट चिया अनि लिटो र पानी दुध खाएका मानिसहरूलाई अलिकति ग्रिक भाषाहरू पऱ्यो भने कस्तो गाह्रो पर्छ प्रभु। तर ती सबै गाह्रोहरू पचाउँदै जान सकिएको होस् परमेश्वर। प्रभु हामीलाई सहायता गर्नुहोस् र हामीलाई परिपक्व बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, जतिजनाले आजको क्लास सुन्नुभएको छ उहाँहरूले फेरि पनि इन्ट्रेस्ट दिएर प्रभु यो अझ अध्ययनमा अगाडि बढ्न सक्नु भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित, बिरामी परेका मानिसहरू, अस्पतालमा रहेका मानिसहरू, उनीहरूका परिवारहरू अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.